ॐ शान्ती। आज वैशाख 7 गते शुक्रबार 19/4/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ सारा दुनियाँको हाहाकार मेटाएर जय जयकार गराउन। पुरानो दुनियाँ छ हाहाकार, नयाँ दुनियाँमा हुन्छ जय जयकार। प्रश्न छ बाबाको, कुन चाहिँ ईश्वरीय नियम छ जसमा गरिबले नै बाबाको पुरा वर्षा लिन्छन्, धनवानले लिन सक्दैनन्? उत्तरमा छ, ईश्वरीय नियम छ पुरा भिखारी बनेर जे जति छ त्यसलाई भुल्दै जाऊ। गरिब बच्चाहरूले सहजै बोल्छन्, तर धनवान जसले आफूलाई स्वर्गमा छौँ भन्ने सम्झन्छन् उनीहरूको बुद्धिले केही भुल्न सक्दैन। त्यसैले जसलाई धन दौलत मित्र सम्बन्धी याद हुन्छ उनीहरू सच्चा योगी बन्नै सक्दैनन्। उनीहरूलाई स्वर्गमा उच्च पद मिल्न सक्दैन। ॐ शान्ती। मिठा प्यारा निश्चय बुद्धि बच्चाहरूलाई त राम्रोसँग थाहा छ, उनीहरूलाई पक्का निश्चय छ बाबा आउनु भएको छ सारा दुनियाँको झगडा मेटाउन। जो बुद्धिवान समझदार बच्चाहरू छन् उनीहरूले जानेका छन् यस तनमा बाबा आउनु भएको छ, जसको नाम नै हो शिव बाबा। किन आउनु भएको छ? हाहाकारलाई मेटाएर जय जयकार गराउन। मृत्यु लोकमा कति झगडा आदि हुन्छ, सबैले हिसाब किताब चुक्ता गरेर जानु छ। अमर लोकमा झगडाको कुरा हुँदैन। यहाँ कति हाहाकार लागेको छ, कति धेरै कोर्ट जज आदि छन्, मारामार भएको छ। बेलायत आदिमा पनि हेर हाहाकार छ। सारा दुनियाँमा धेरै खटपट छ। यसलाई भनिन्छ पुरानो तमो प्रधान दुनियाँ। किचडै किचडा छ, जङ्गलै जङ्गल छ। बेहदका बाबा यी सबै कुरा मेटाउनको लागि आउनु भएको छ। अब बच्चाहरू धेरै बुद्धिमान समझदार बन्नु छ। यदि बच्चाहरूमा पनि लडाईँ झगडा भइरहन्छ भने बाबाको सहयोगी कसरी बन्ने? बाबालाई धेरै सहयोगी बच्चा चाहिन्छ, बुद्धिमान समझदार, जसमा कुनै खराबी नहोस्। यो पनि बच्चाहरूले जान्दछन्, यो पुरानो दुनियाँ हो, यहाँ अनेक धर्म छन्। यो तमोप्रधान विकारी दुनियाँ हो, सारा दुनियाँ पतित छ। पतित पुरानो दुनियाँमा झगडा नै झगडा छ। यी सबैलाई मेटाउन जय जयकार गराउन बाबा आउनुहुन्छ। हरेकले जानेका छन् यस दुनियाँमा कति दुःख र अशान्ति छ। त्यसैले चाहन्छन् विश्वमा शान्ति होस्। सारा विश्वमा शान्ति कुन मनुष्यले कसरी गर्न सक्छ? बेहदका बाबालाई ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिएका छन्, यो पनि खेल हो। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तयार हौ, बाबाको सहयोगी बन, बाबाबाट आफ्नो राज्य भाग्य लिनु छ। कम होइन, यसमा अथाह सुख छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ड्रामा अनुसार तिमीलाई बेहदका बाबा पदमापदम भाग्यशाली बनाउन आउनु भएको छ। विश्वमा यी लक्ष्मी नारायणले राज्य गर्थे, विश्व स्वर्ग थियो। स्वर्गलाई नै संसारकै आश्चर्य भनिन्छ, त्रेतालाई पनि भनिँदैन। यस्तो स्वर्गमा आउने पुरुषार्थ बच्चाहरूले गर्नुपर्छ। सुरुमा आउनुपर्छ। बच्चाहरूले चाहन्छन् पनि हामी स्वर्गमा आउँ, लक्ष्मी वा नारायण बनौँ। अब यस पुरानो दुनियाँमा धेरै हाहाकार हुनु छ, रगतका नदीहरू बग्नु छ। रगतको नदीपछि घिउको नदी हुन्छ, त्यसलाई क्षीर सागर भनिन्छ। यहाँ पनि ठुला तलाउ बनाउँछन्, फेरि कुनै खास दिनमा आएर त्यसमा दुध चढाउँछन्, त्यसमा फेरि स्नान गर्छन्, शिवलिङ्गमा पनि दुध चढाउँछन्। सतयुगको पनि एउटा महिमा छ, त्यहाँ घिउ दुधका नदी हुन्छन्। यस्तो कुनै कुरा होइन। हर 5000 वर्षपछि तिमी विश्वको मालिक बन्छौ। अहिले तिमी गुलाम छौ, फेरि तिमी बादशाह बन्छौ। सारा प्रकृति तिम्रो गुलाम बन्छ। त्यहाँ कहिले बेमौसमी वर्षा पर्दैन, नदीहरूमा बाढी आउँदैन, कुनै उपद्रव हुँदैन। यहाँ हेर कति उपद्रव हुन्छ। त्यहाँ पक्का वैष्णव हुन्छन्, विकारी वैष्णव होइन। यहाँ कोही शाकाहारी बन्यो भने उनीहरूलाई वैष्णव भन्दछन्, तर होइन, विकारद्वारा एक अर्कालाई धेरै दुःख दिन्छन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। यो पनि गायन छ, गाउँलेका छोरा कृष्ण त गाउँलेका हुन सक्दैनन्, उनी त वैकुण्ठको मालिक हुन्, फेरि 84 जन्म लिन्छन्। यो पनि तिमीले अहिले जानेका छौ। हामीले भक्तिमा कति धक्का खायौँ, पैसा बर्बाद गर्यौँ। बाबा सोध्नुहुन्छ, तिमीलाई यति धेरै पैसा दिए, राज्य भाग्य दिए, सबै कहाँ गयो? तिमीलाई विश्वको मालिक बनाए, फेरि तिमीले के गर्यौ? बाबाले त ड्रामालाई जान्नुहुन्छ। नयाँ दुनियाँ सो पुरानो दुनियाँ, पुरानो दुनियाँ सो नयाँ दुनियाँ भन्छ। यो चक्र हो, जे जति पास्ट भयो त्यो फेरि रिपिट हुन्छ। बाबा भन्नुहुन्छ, अब थोरै समय छ, पुरुषार्थ गरेर भविष्यको लागि जम्मा गर।
पुरानो दुनियाँका सबै कुरा माटोमा मिल्नु छ। धनवानले यस ज्ञानलाई लिने छैनन्। बाबा गरिब निवास हुनुहुन्छ। गरिब त्यहाँ धनवान, धनवान चाहिँ गरिब बन्छन्। अहिले त पदमपति धेरै छन्, उनीहरू पनि आउँछन् तर गरिब बन्छन्। उनीहरूले आफूलाई स्वर्गमा छौँ भन्ने सम्झन्छन्। त्यो बुद्धिबाट निस्कन सक्दैन। यहाँ त बाबा भन्नुहुन्छ सबै कुरा भुल, केवल भिखारी बन। आजकल त किलोग्राम, किलोमिटर आदि के के निकालेका छन्। जुन राजा गद्दीमा बस्छ उसले आफ्नो भाषा चलाउँछ, बेलायतको नक्कल गर्छन्। आफ्नो विवेक त छैन। तमोप्रधान छन्। अमेरिका आदिमा विनाशको सामग्रीमा हेर कति धेरै धन लगाउँछन्, एरोप्लेनबाट बम आदि गिराउँछन्, आगो लाग्नु छ। बच्चाहरूले जान्दछन् बाबा आउनुहुन्छ नै विनाश र स्थापना गराउन। तिमीहरूमा पनि सम्झाउनेवाला सबै नम्बरवार छन्। सबै समान निश्चय बुद्धि छैनन्। जसरी बाबाले गरे बाबालाई फलो गर्नुपर्छ। पुरानो दुनियाँमा यी पाई पैसाले के गर्ने? आजकल कागजका नोट निकालेका छन्, त्यहाँ त सिक्का हुन्छन्, सुनका महल बन्छन्। त्यसैले सिक्काको त्यहाँ के महत्त्व हुन्छ र? मानव सबै कुरा निशुल्क हुन्छ। सतोप्रधान धरती हुन्छ नि। अहिले त पुरानो भएको छ। त्यो हो सतोप्रधान नयाँ दुनियाँ, बिल्कुलै नयाँ जमिन हुन्छ। तिमी सूक्ष्म वतनमा गयौ भने सुबिरस आदि पिउँछौ, तर त्यहाँ वृक्ष आदि त छैनन्, न मूल वतनमा छन्। तिमी वैकुण्ठमा गएपछि त्यहाँ तिमीलाई सबै कुरा मिल्छ। बुद्धिद्वारा काम ल्याऊ। सूक्ष्म वतनमा वृक्ष हुँदैनन्। वृक्ष त धरतीमा हुन्छन्, न कि आकाशमा। छन् त नाम छ ब्रह्म महतत्व, तर हो शून्य यानि कि पोलार। जसरी यी ताराहरू आकाशमा अडिएका छन्, त्यसरी नै तिमी साना साना आत्माहरू अडिएका छौ। ताराहरू ठूलो देखिन्छन्। यस्तो होइन ब्रह्म तत्त्वमा कुनै ठूला ठूला आत्माहरू हुन्छन्। यसमा बुद्धिले काम लिनुपर्छ, विचार सागर मन्थन गर्नुपर्छ। त्यसरी नै आत्मा पनि माथि अडिन्छ। साना बिन्दी छन्, यी सबै कुरा तिमीले धारणा गर्नुपर्छ। त्यसपछि सबैलाई धारणा गराउन सक्नेछौ। शिक्षकले आफै आफै अवश्य जान्दछन्, त्यसैले त अरूलाई पढाउँछन्, नत्र त के को शिक्षक? तर यहाँ शिक्षक पनि नम्बरवार छन्। तिमी बच्चाहरूले वैकुण्ठको बारेमा जान्न सक्छौ, यस्तो होइन तिमीहरूले वैकुण्ठ देखेका छैनौ। धेरै बच्चाहरूले साक्षात्कार गरेका छन्। त्यहाँ स्वयंवर कसरी हुन्छ, कुन भाषा हुन्छ, सबै कुरा देखेका छन्। अन्तमा पनि तिमीहरूले साक्षात्कार गर्नेछौ, तर उनीहरूले नै गर्नेछन् जो योगयुक्त हुन्छन्। बाँकी जसलाई आफ्ना मित्र सम्बन्धी धन सम्पत्ति याद आइरहन्छ, उनीहरूले के देख्नेछन्? सच्चा योगी नै अन्तसम्म रहनेछन्, जसलाई देखेर बाबा खुसी हुनुहुन्छ। फुलको नै बगैँचा बन्छ। धेरै त 10-15 वर्ष रहेर पनि जान्छन्। उनीहरूलाई आँखको फुल भनिन्छ। धेरै राम्रा राम्रा बच्चीहरू जसले मम्मा बाबाको लागि पनि डाइरेक्सन लिएर आउँथे, ड्रिल गराउँथे, उनीहरू आज छैनन्। यो बच्चाहरूले पनि जान्दछन् र बाप दादाले पनि जान्नुहुन्छ। माया धेरै जबरजस्त छ। यो हो मायासँग गुप्त लडाई, गुप्त तुफान। बाबा भन्नुहुन्छ मायाले तिमीलाई धेरै हैरान पार्नेछ। यो हार जितले बनेको ड्रामा हो। तिम्रो कुनै हतियारबाट लडाईँ हुँदैन। यो त विश्वको प्राचीन योग हो जुन प्रसिद्ध छ। योगबलद्वारा तिमीहरू यस्ता बन्छौ। बाहुबलद्वारा कसैले विश्वको बादशाही लिन सक्दैन। खेल पनि वन्डरफुल छ। कहानी छ, दुईवटा बिराला आपसमा लडे मक्खन भनिन्छ पनि सेकेन्डमा विश्वको बादशाही। बच्चीहरूले साक्षात्कार गर्छन्, भन्छन् कृष्णको मुखमा मक्खन छ। वास्तवमा कृष्णको मुखमा नयाँ दुनियाँ देख्छन्। योगबलद्वारा तिमीले विश्वको बादशाही रूपी मक्खन लिन्छौ। राजाईको लागि कति धेरै लडाईँ हुन्छ र कति लडाईँद्वारा खत्तम हुन्छन्। यस पुरानो दुनियाँको हिसाब किताब चुक्ता हुनु छ। यस दुनियाँको कुनै पनि चिज रहनु छैन। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू नराम्रो नसुन, नराम्रो नहेर। उनीहरूले बाँदरको एउटा चित्र बनाएका छन्। आजकल त मनुष्यको पनि बनाउँछन्। पहिला चीनतिरबाट हात्तीको दाँतका चिजहरू आउँथे, बाला पनि काँसको लगाउँथे। यहाँ त गहना लगाउनको लागि नाक कान आदि छेड्छन्। सतयुगमा नाक कान छेड्न आवश्यकता छैन। यहाँ त माया यस्तो छ जसले सबैको नाक कान काट्छ। तिमी बच्चाहरू अब स्वच्छ बन्छौ। त्यहाँ स्वाभाविक सुन्दरता हुन्छ, कुनै चिज लगाउने आवश्यकता पर्दैन। यहाँ त शरीर नै तमो प्रधान तत्त्वबाट बन्छ, त्यसैले बिमारी आदि हुन्छन्। त्यहाँ यी कुरा हुँदैनन्। अहिले तिम्रो आत्मालाई धेरै खुसी छ। हामीलाई बेहदका बाबाले पढाएर नरबाट नारायण अथवा अमरपुरीको मालिक बनाउँदै हुनुहुन्छ।
त्यसैले गायन छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीसँग सोध। भक्तहरूले यी कुरालाई जान्दैनन्। तिमीहरूमा पनि खुसी रहने र यी कुराको स्मरण गरिरहने यस्ता बच्चा धेरै कम छन्। अबलाहरूलाई कति अत्याचार हुन्छ। जुन द्रौपदीको गायन छ त्यो सबै प्र्याक्टिकलमा भइरहेको छ। द्रौपदीले किन पुकारिन् यो मनुष्यलाई थाहा छैन। बाबाले सम्झाउनु भएको छ तिमीहरू सबै द्रौपदी हौ। यस्तो होइन, फिमेल सदैव फिमेल नै बन्छन्। दुई पटक फिमेल बन्न सक्छन्, धेरै होइन। माताहरूले पुकार्छन्, बाबा रक्षा गर्नुहोस्, हामीलाई दुशासनले विकारको लागि हैरान पार्छ। यसलाई भनिन्छ वेश्यालय। स्वर्गलाई भनिन्छ शिवालय। वेश्यालय हो रावणको स्थापना, शिवालय हो शिव बाबाको स्थापना। तिमीलाई ज्ञान पनि दिनुहुन्छ। बाबालाई ज्ञान सागर पनि भनिन्छ। यस्तो होइन, नलेजफुल भनेको सबैको दिललाई जान्नेवाला हो। यसबाट के फाइदा? बाबा भन्नुहुन्छ यो सृष्टिको आदि मध्य अन्तको ज्ञान म बाहेक अरू कसैले दिन सक्दैन। म नै बसेर तिमीहरूलाई पढाउँछु। ज्ञान सागर बाबा एउटै हुनुहुन्छ। त्यहाँ हुन्छ भक्तिको प्रारब्ध। सत्युग त्रेतामा भक्ति हुँदैन। पढाइद्वारा नै राजधानी स्थापना भइरहेको छ। राष्ट्रपति आदि काहेर कति धेरै मन्त्री छन्। सल्लाह दिनको लागि सल्लाहकार मन्त्री राख्छन्। सत्युगमा मन्त्री राख्ने जरुरी हुँदैन। अहिले बाबाले तिमीहरूलाई समझदार बनाउनुहुन्छ। यी लक्ष्मी नारायण हेर कति समझदार थिए। बेहदको बादशाही बाबाबाट मिल्छ। बाबाको शिव जयन्ती मनाउँछन्। अवश्य शिव बाबा यहाँ आएर विश्वको मालिक बनाएर जानुभएको हुनुपर्छ। लाखौं वर्षको कुरा होइन, हिजोको त कुरा हो। ठिकै छ, अरू धेरै के सम्झाउ। बाबा भन्नुहुन्छ मनमना भव। वास्तवमा यो पढाइ इसाराको हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा बाबाको पुरा सहयोगी बन्नको लागि बुद्धिमान समझदार बन्नु छ। भित्र कुनै खटपट नहोस्। 2 मा छ स्थापना र विनाशको कर्तव्यलाई जानेर पुरा निश्चय बुद्धि बनेर बाबालाई अनुसरण गर्नु छ। पुरानो दुनियाँको पाई पैसाबाट बुद्धि निकालेर पुरा भिखारी बन्नु छ। मित्र सम्बन्धी धन सम्पत्ति आदि सबै कुरा भुल्नु छ। वरदानमा छ संगठनमा रहेर सबैको स्नेही बनेर बुद्धिको सहारा एक बाबालाई बनाउने कर्मयोगी भव। संगठनमा रहेर सबैको स्नेही बनेर बुद्धिको सहारा एक बाबालाई बनाउने कर्मयोगी भव। कुनै कुनै बच्चाहरू संगठनमा स्नेही बन्नुको सट्टा अलग यानि कि न्यारा हुन्छन्, डराउँछन् कहीँ नफसौँ, यसबाट त टाढा रहनु ठिक छ, तर होइन, 21 जन्म परिवारमा रहनु छ। यदि डराएर पन्छियौ, किनारा गर्यौ भने यो पनि कर्म सन्यासीको संस्कार हो। कर्मयोगी बन्नु छ, कर्म सन्यासी होइन। संगठनमा बस, सबैको स्नेही बन, तर बुद्धिको सहारा एक बाबा होस्, दोस्रो कोही नहोस्। बुद्धिलाई कुनै आत्माको साथ गुण वा कुनै विशेषताले आकर्षित नगरोस्, तब भनिनेछ कर्मयोगी पवित्र आत्मा। स्लोगनमा छ बाप दादाको दायाँ हात बन, बायाँ हात होइन। बाप दादाको दायाँ हात बन, बायाँ हात होइन। ओम शान्ति।